निगमले आजदेखि खाना पकाउने एलपी ग्यासको आपूर्तिमा सहज हुने र अभाव हट्ने दावी गरेको छ। सहजै ग्यास पाउन नसकेको उपभोक्ताको गुनासो आइरहेको बेला निगमले अब सहज बन्दै जाने जनाएको हो। माघ लागे यता मुख्य गरी काठमाडौँ उपत्यकामा ग्यासको अभाव छ। उपभोक्ताले पालो पर्खनुपर्ने बाध्यता छ। विक्रेताले ग्यास छैन भन्दै फर्काउने गरेको र डिपोहरूले समेत अभावले आपूर्तिमा समस्या रहेको बताएका छन्। जाडोमा ग्यासको खपत केही बढ्ने र समस्या हुने गरेको उनीहरूको भनाइ छ। भारतबाट मासिक 49,500 मेट्रिक टन ग्यास आयात गर्ने गरिएको छ। भारतबाट मासिक 49,500 मेट्रिक टन ग्यास आउने गरेको छ। नेपाल आयल निगमका उपनिर्देशक तथा प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार निगमले अहिले देशभर रहेका 60वटा उद्योगमा भारतबाट आएको ग्यास उपलब्ध गराएको छ। निगमले बजारलाई सामान्य अवस्थामा फर्काउन उपभोक्तालाई अनावश्यक भण्डारण नगर्न अनुरोध गरेको छ। साथै चुनावका लागि लक्षित गरी थप 2000 मेट्रिक टन ग्यास आयात गर्ने तयारी भइरहेको प्रवक्ता ठाकुरले बताउनु भएको छ।